पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठूलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। आज हामीले यो बसाइमा नायक अनमोल केसी र उनका नवनायिकाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई थाहा नै छ, नायक अनमोल केसी यस्ता एक स्टार हुन् जसको नामको पछाडि युवतीहरूको लामो ताँती लाग्छ। त्यस्तै चलचित्र हलमा युवक होस् या युवती होस्, सबैको लामो ताँती लाग्छ। उनको नाम नै काफी छ चलचित्र चल्नको लागि, उनको नाम नै काफी छ मान्छे फिदा हुनको लागि। यस्ता एकमात्र कलाकार हुन् अनमोल केसी, जसले नेपाली चलचित्र उद्योगमा सानो उमेरमा नै आफूलाई अब्बल साबित गरिसकेका छन्। चलचित्र होस्टेलमा एउटा रोलमा अभिनय गरेर उनी चलचित्रमा देखा परेका थिए। पहिलो चलचित्रबाट नै उनले सफलता प्राप्त गर्दै गइरहेका छन्। भन्नेहरूले नायक भुवन केसीका छोरा भएको कारणले पनि यति धेरै ठूलो सफलता प्राप्त गरेको बताइरहँदा उनी आफ्नै क्षमताले पनि धेरै अगाडि बढेका हुन् भन्ने हामीले सहजै अनुमान लगाउन सक्छौँ। उनको एउटा बानी छ, कसैले उनलाई जेसुकै भनोस् उनले कुनै प्रतिक्रिया दिन चाहँदैनन् र कसैको बारेमा उनले राम्रो होस् या नराम्रो केही पनि भन्दैनन्। कहिलेकाहीँ राम्रो कुराहरू अरूको बारेमा तारिफ गरे तापनि नराम्रो बारेमा भने कसैलाई पनि उनले भन्ने गरेका छैनन्, जसका कारण उनले कोही पनि शत्रु कमाउनु परेको छैन। र अर्को उनको एउटा अचम्मको गुण छ, महत्त्वपूर्ण गुण छ, जसले आफू मात्र स्टार होइन अरूलाई पनि स्टार बनाऊ भन्ने मानसिकता राख्छन्। उनले आजसम्म जति नायिकाहरूसँग अभिनय गरे ती सबै नवनायिका नै हुन्। उनले कुनै पनि चलचित्रमा एउटा पनि चलचित्रमा काम गरेको नायिकासँग काम गरेका छैनन्। उनले हरेक चलचित्रबाट नयाँ नयाँ नायिका नेपाली चलचित्र उद्योगमा भित्राइरहेका छन्। पक्कै पनि यो निकै सुखद पक्ष हो। जब जब युवतीहरूको नाम अनमोल केसीसँग जोडिएर आउँछ उनीहरू त्यसै स्टार भइदिन्छन्। कतिले त्यो स्टारपनलाई जोगाइराख्छन् भने कतिले त्यो स्टारपनलाई त्यसरी जोगाइराख्न सक्दैनन्, जसको कारण हराउन पुग्छन् चलचित्र क्षेत्रबाट। अनमोल केसीसँग अभिनय गरेर सबैभन्दा बढी चर्चा भएकी अहिलेसम्मकी नायिका हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले चलचित्र ड्रिम्समा अनमोलको अपोजिटमा काम गरेकी थिइन्। चलचित्र ड्रिम्सबाट अनमोलले जति चर्चा कमाए लगभग त्यति नै चर्चा साम्राज्ञीले पनि कमाइन्, जसको कारण साम्राज्ञीले आजसम्म पछाडि फर्केर हेर्नु परेको छैन। साम्राज्ञी यस्तै नायिका हुन् जसको नामको पछाडि उत्तिकै फ्यान फलोइङ बढिरहेका छन्, जसको कारणले चलचित्र हलमा मानिसहरू चलचित्र हेर्नको लागि पुगिरहेका छन्। त्यसपछि अनमोल केसीसँग नाम जोडिएर चर्चा चलेकी अर्की मोडल हुन् अदिति बुढाथोकी, जसले चलचित्र क्रीबाट नेपाली चलचित्र उद्योगमा पाइला राखिन्। नायिका अदिति बुढाथोकी त्योभन्दा अगाडि निकै चर्चित मोडल भइसकेकी थिइन्। उनी प्राय भारतको मुम्बईमा बसेर मोडलिङ गर्दै आइरहेकी थिइन्। इन्स्टाग्राममा लाखौं फ्यान कमाएकी अदितिले चलचित्रमा अनमोलसँग काम गरेपछि अनमोलका फ्यानहरू पनि उनले आफ्नो बसमा पार्न सफल भएकी थिइन्। जब चलचित्र रिलिज भयो त्यसपछि भने अदितिलाई त्यति धेरै मन पराइएन जति अपेक्षा गरिएको थियो। त्यसको एक कारण थियो, जति अपेक्षा अदितिबाट दर्शकले गरेका थिए त्यो अपेक्षा पूरा गर्न उनी असफल रहेको तर्क दर्शकहरूको रहेको छ। त्यसपछि अदितिले अर्को चलचित्र गरेकी छैनन्, तर अनमोल केसीले भने आफ्नै पिता भुवन केसीको ब्यानरमा बन्न लागेको चलचित्र क्याप्टेनमा अभिनय गर्न लागेका छन्। उनले क्याप्टेनको लागि निकै मेहनत गरिरहेका छन्। एक क्रिकेट खेलाडीको कथामा बन्न लागेको क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन्, जसमा अहिले दुई नवनायिकाको नाम जोडिएर आएको छ। एक हुन् उपासना सिंह, अर्की हुन् प्रियंका याम्बी। उपासना सिंह यसअघि नै अडिसनबाट पास भएर यो चलचित्रमा अभिनय गर्न लागेको भए पनि प्रियंका भने हालै मात्र छानिएकी हुन्। संयोग कस्तो छ भने स्कुल पढ्दाखेरि अनमोल केसी भन्दा एक ब्याच जुनियर हुन् प्रियंका याम्बी र उनले अनमोललाई पहिलादेखि नै जान्थिन् र उनले अनमोलका चलचित्रहरू पनि हेर्ने गरेको बताएकी छन्। उनले आफूलाई अनमोल केसीसँग काम गर्न पाउनु निकै भाग्यमानी रहेको पनि बताएकी छन्। अनमोलले यसपटक अडिसनबाट नायिका छानिरहेका हुन्। उपासना गाउँले भूमिकामा देखिनेछन् भने प्रियंका सहरिया युवतीको भूमिकामा देखिने बताइएको छ।
अब लाग्छ प्रियंका पनि त्यस्तै स्टार हुनेछिन् जसरी यसअगाडि साम्राज्ञी राज्यलक्ष्मी शाह स्टार बनेकी थिइन्। उनको लुक्स, उनको बोल्डनेस यो एकदमै सुन्दर देखिएको छ। उनका फेसबुकमा केही फोटोहरू रहेका छन्, जुन फोटोहरू अहिले भाइरल भइरहेका छन्, जुन फोटोहरू हामीले तपाईलाई देखाइरहेका पनि छौँ। र प्रियंका एमभी को पनि चर्चा हालै चुलिएको छ। यसको कारण एकमात्र हो अनमोल केसी र उनको चलचित्र। आशा छ प्रियंका एमभीले पनि नेपाली चलचित्र उद्योगमा एउटा छुट्टै पहिचान र छुट्टै छाप छोड्ने नायिका बन्नेछिन्। हामी यो शुभकामना पनि दिन चाहन्छौँ र नायक अनमोल केसीको चलचित्र क्याप्टेनलाई पनि उत्तिकै शुभकामना दिन चाहन्छौँ, जुन चलचित्र एउटा खेलको कथामा बन्दैछ, खेल जीवनको कथामा बन्दैछ, यो उत्कृष्ट ठहरियोस्। र तपाईले ठूलो पर्दा टिभीलाई निकै नै माया गर्दै आइरहनु भएको छ। हामी तपाईप्रति एकदमै आभार प्रकट गर्दछौँ। 2 लाख भन्दा बढी सब्स्क्राइबर पुगिसक्नु भएको छ। यो गति अझै धेरै अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठूलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। आज हामीले यो बसाइमा नायक अनमोल केसी र उनका नवनायिकाहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई थाहा नै छ, नायक अनमोल केसी यस्ता एक स्टार हुन् जसको नामको पछाडि युवतीहरूको लामो ताँती लाग्छ। त्यस्तै चलचित्र हलमा युवक होस् या युवती होस्, सबैको लामो ताँती लाग्छ। उनको नाम नै काफी छ चलचित्र चल्नको लागि, उनको नाम नै काफी छ मान्छे फिदा हुनको लागि। यस्ता एकमात्र कलाकार हुन् अनमोल केसी, जसले नेपाली चलचित्र उद्योगमा सानो उमेरमा नै आफूलाई अब्बल साबित गरिसकेका छन्। चलचित्र होस्टेलमा एउटा रोलमा अभिनय गरेर उनी चलचित्रमा देखा परेका थिए। पहिलो चलचित्रबाट नै उनले सफलता प्राप्त गर्दै गइरहेका छन्। भन्नेहरूले नायक भुवन केसीका छोरा भएको कारणले पनि यति धेरै ठूलो सफलता प्राप्त गरेको बताइरहँदा उनी आफ्नै क्षमताले पनि धेरै अगाडि बढेका हुन् भन्ने हामीले सहजै अनुमान लगाउन सक्छौँ। उनको एउटा बानी छ, कसैले उनलाई जेसुकै भनोस् उनले कुनै प्रतिक्रिया दिन चाहँदैनन् र कसैको बारेमा उनले राम्रो होस् या नराम्रो केही पनि भन्दैनन्। कहिलेकाहीँ राम्रो कुराहरू अरूको बारेमा तारिफ गरे तापनि नराम्रो बारेमा भने कसैलाई पनि उनले भन्ने गरेका छैनन्, जसका कारण उनले कोही पनि शत्रु कमाउनु परेको छैन। र अर्को उनको एउटा अचम्मको गुण छ, महत्त्वपूर्ण गुण छ, जसले आफू मात्र स्टार होइन अरूलाई पनि स्टार बनाऊ भन्ने मानसिकता राख्छन्। उनले आजसम्म जति नायिकाहरूसँग अभिनय गरे ती सबै नवनायिका नै हुन्। उनले कुनै पनि चलचित्रमा एउटा पनि चलचित्रमा काम गरेको नायिकासँग काम गरेका छैनन्। उनले हरेक चलचित्रबाट नयाँ नयाँ नायिका नेपाली चलचित्र उद्योगमा भित्राइरहेका छन्। पक्कै पनि यो निकै सुखद पक्ष हो। जब जब युवतीहरूको नाम अनमोल केसीसँग जोडिएर आउँछ उनीहरू त्यसै स्टार भइदिन्छन्। कतिले त्यो स्टारपनलाई जोगाइराख्छन् भने कतिले त्यो स्टारपनलाई त्यसरी जोगाइराख्न सक्दैनन्, जसको कारण हराउन पुग्छन् चलचित्र क्षेत्रबाट। अनमोल केसीसँग अभिनय गरेर सबैभन्दा बढी चर्चा भएकी अहिलेसम्मकी नायिका हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले चलचित्र ड्रिम्समा अनमोलको अपोजिटमा काम गरेकी थिइन्। चलचित्र ड्रिम्सबाट अनमोलले जति चर्चा कमाए लगभग त्यति नै चर्चा साम्राज्ञीले पनि कमाइन्, जसको कारण साम्राज्ञीले आजसम्म पछाडि फर्केर हेर्नु परेको छैन। साम्राज्ञी यस्तै नायिका हुन् जसको नामको पछाडि उत्तिकै फ्यान फलोइङ बढिरहेका छन्, जसको कारणले चलचित्र हलमा मानिसहरू चलचित्र हेर्नको लागि पुगिरहेका छन्। त्यसपछि अनमोल केसीसँग नाम जोडिएर चर्चा चलेकी अर्की मोडल हुन् अदिति बुढाथोकी, जसले चलचित्र क्रुबाट नेपाली चलचित्र उद्योगमा पाइला राखिन्। नायिका अदिति बुढाथोकी त्योभन्दा अगाडि निकै चर्चित मोडल भइसकेकी थिइन्। उनी प्राय भारतको मुम्बईमा बसेर मोडलिङ गर्दै आइरहेकी थिइन्। इन्स्टाग्राममा लाखौं फ्यान कमाएकी अदितिले चलचित्रमा अनमोलसँग काम गरेपछि अनमोलका फ्यानहरू पनि उनले आफ्नो बसमा पार्न सफल भएकी थिइन्। जब चलचित्र रिलिज भयो त्यसपछि भने अदितिलाई त्यति धेरै मन पराइएन जति अपेक्षा गरिएको थियो।
त्यसको एक कारण थियो, जति अपेक्षा अदितिबाट दर्शकले गरेका थिए त्यो अपेक्षा पूरा गर्न उनी असफल रहेको तर्क दर्शकहरूको रहेको छ। त्यसपछि अदितिले अर्को चलचित्र गरेकी छैनन्, तर अनमोल केसीले भने आफ्नै पिता भुवन केसीको ब्यानरमा बन्न लागेको चलचित्र क्याप्टेनमा अभिनय गर्न लागेका छन्। उनले क्याप्टेनको लागि निकै मेहनत गरिरहेका छन्। एक क्रिकेट खेलाडीको कथामा बन्न लागेको क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गर्दैछन्, जसमा अहिले दुई नवनायिकाको नाम जोडिएर आएको छ। एक हुन् उपासना सिंह, अर्की हुन् प्रियंका याम्बी। उपासना सिंह यसअघि नै अडिसनबाट पास भएर यो चलचित्रमा अभिनय गर्न लागेको भए पनि प्रियंका भने हालै मात्र छानिएकी हुन्। संयोग कस्तो छ भने स्कुल पढ्दाखेरि अनमोल केसी भन्दा एक ब्याच जुनियर हुन् प्रियंका याम्बी र उनले अनमोललाई पहिलादेखि नै जान्थिन् र उनले अनमोलका चलचित्रहरू पनि हेर्ने गरेको बताएकी छन्। उनले आफूलाई अनमोल केसीसँग काम गर्न पाउनु निकै भाग्यमानी रहेको पनि बताएकी छन्। अनमोलले यसपटक अडिसनबाट नायिका छानिरहेका हुन्। उपासना गाउँले भूमिकामा देखिनेछन् भने प्रियंका सहरिया युवतीको भूमिकामा देखिने बताइएको छ। अब लाग्छ प्रियंका पनि त्यस्तै स्टार हुनेछिन् जसरी यसअगाडि साम्राज्ञी राज्यलक्ष्मी शाह स्टार बनेकी थिइन्। उनको लुक्स, उनको बोल्डनेस यो एकदमै सुन्दर देखिएको छ। उनका फेसबुकमा केही फोटोहरू रहेका छन्, जुन फोटोहरू अहिले भाइरल भइरहेका छन्, जुन फोटोहरू हामीले तपाईलाई देखाइरहेका पनि छौँ। र प्रियंका एमबीको पनि चर्चा हालै चुलिएको छ। यसको कारण एकमात्र हो अनमोल केसी र उनको चलचित्र। आशा छ प्रियंका एमबीले पनि नेपाली चलचित्र उद्योगमा एउटा छुट्टै पहिचान र छुट्टै छाप छोड्ने नायिका बन्नेछिन्। हामी यो शुभकामना पनि दिन चाहन्छौँ र नायक अनमोल केसीको चलचित्र क्याप्टेनलाई पनि उत्तिकै शुभकामना दिन चाहन्छौँ, जुन चलचित्र एउटा खेलको कथामा बन्दैछ, खेल जीवनको कथामा बन्दैछ, यो उत्कृष्ट ठहरियोस्। र तपाईले ठूलो पर्दा टिभीलाई निकै नै माया गर्दै आइरहनु भएको छ। हामी तपाईप्रति एकदमै आभार प्रकट गर्दछौँ। 2 लाख भन्दा बढी सब्स्क्राइबर पुगिसक्नु भएको छ। यो गति अझै धेरै अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।